के सत्ता समीकरणको अहिलेको यो विकल्प खोज्नतिर लाग्नु भएको तपाईँहरू?
अहिले अब जुन प्रकारको यो नयाँ समीकरण बन्यो, यो समीकरणलाई अलि सुदृढ गरेर, अलि गतिशील बनाएर, अलि उद्देश्यमूलक बनाएर, जनमुखी बनाएर यसलाई लानुपर्छ। सबै घटकहरूको बिचमा राम्रो समझदारी मिलाएर अगाडि बढ्नुपर्छ भन्ने हो। अब सम्बन्धित घटकहरू, त्यसमध्ये अलि ठुला घटकहरूले कतिको मिलाएर समझदारी बनाएर जान सक्नुहुन्छ, अब यसको भविष्य भनेको त त्यसमाथि नै निर्भर गर्ला।
अब यहाँहरू अब वामपन्थी सहकार्यको फेरि अवसर आयो भनेर पहिले उत्साहित हुनुहुन्थ्यो, त्यो भनेको उत्साह अहिले के टिक्न सकिराखेको छैन? त्यसो भए तपाईँलाई त्यस्तो अनुभव भएको छ?
त्यो अवस्थामा त पुगेको छैन। अहिले यो भर्खरै बनेको छ र यसले अब कति नीति कार्यक्रमहरू, नीति सङ्कल्पहरू भनौँ न, यस्तो कुराहरू अगाडि सारेको छ। अब देश चाहिँ अब कार्यक्रम बजेट ल्याउने बेलातर्फ अगाडि बढ्दैछ। यो अवस्थामा खडा भएर फेरि पनि आफूबिचकै एकता र समझदारीलाई टिकाउन सकिएन भने त त्यो त दुर्भाग्य नै हुन्छ, सम्बन्धित पार्टीहरूको पनि र मुलुकको पनि दुर्भाग्य हुन्छ त्यो। त्यसकारण त्यतातिर नजाला भन्ने मेरो चाहिँ आशा छ, जाँदैन होला।
अहिले समस्या चाहिँ कोबाट भइराखेको छ? एमाले अध्यक्षबाट कि प्रधानमन्त्रीबाट कि तपाईँकै पार्टीको अध्यक्षबाट?
अब यस बिचमा अलि ठुला पार्टीले चाहिँ जुन ढङ्गको समझदारी देखाउनुपर्छ, सबैसँग एउटा चाहिँ इक्वल फुटिङमा काम गर्ने, समानतापूर्ण ढङ्गले काम गर्ने, समझदारीपूर्ण ढङ्गले काम गर्ने जुन एउटा स्वभाव देखाउनु पर्ने हो नि, ती कुराहरूमा केही समस्याहरू छन् भन्ने देखिँदैछ।
के विकल्पमा माधव नेपाललाई प्रधानमन्त्री बनाउने शर्तमा काङ्ग्रेससँगको सहकार्यलाई अगाडि बढाउन तपाईँको पार्टी अग्रसर हुन थाल्यो भन्ने खबर आइराखेको छ, त्यस्तो हो?
कङ्ग्रेसले त अब सुरुदेखि नै त्यो प्रयत्न गरेको छ। यो नयाँ समीकरण बनेको बिन्दुदेखि नै कङ्ग्रेसले त्यो प्रस्ताव राखेर प्रयत्न चाहिँ चलाइरहेको छ। तर हाम्रो पार्टीले त त्यस्तो केही धारणा बनाएको छैन।
यता काङ्ग्रेस र एमाले बीच पनि सरकार बनाउने कोसिस भइराख्या भन्ने खबर आइरहेछ, त्यो सूचना तपाईँले पाउनु भएको छ?
अब यो विभिन्न ढङ्गले त्यो सतहभित्र चाहिँ यस्तो खालको चर्चा परिचर्चा चलेको छ, तर मलाई लाग्छ उनीहरूको बिचमा वार्ताहरू भएको होला, तर अहिले समीकरण नै परिवर्तन गर्ने ढङ्गले भएको होला भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँले प्रधानमन्त्री प्रचण्डसँग पनि भेट्नु भएको छ यो बिचमा, यो समीकरणको विकल्पको बारेमा भइराखेका प्रयासहरू बारेमा प्रधानमन्त्रीको बुझाइ अथवा सूचना कस्तो पाउनुभयो तपाईँले?
प्रधानमन्त्री अहिलेको अवस्थामा अब धेरै यो चुनौतीपूर्ण जुन समस्याहरू छन् मुलुकका सामु, त्यो कुराबाट चाहिँ मैले धेरै नै चिन्तित पाएको हो। अब कसरी गर्ने होला भन्ने कुरामा निकै नै चिन्तित हुनुहुन्छ। समीकरण चाहिँ भत्किने हो कि भन्ने सन्दर्भमा भित्रबाट त त्यस्तो उहाँले चिन्ता व्यक्त गर्नु भएन, तर चाहिँ नि बाहिरबाट चाहिँ नि विविध खालका प्रयत्नहरू भइरहेको कुराप्रति चाहिँ उहाँले चिन्ता प्रकट गर्नुभएको थियो।
बाहिर भनेको कहाँ?
बाहिर भनेको यो अहिलेको समीकरणभन्दा बाहिर
ए भने काङ्ग्रेसको प्रयास
हो,
कि देश बाहिर?
होइन, देश बाहिरको कुरा होइन।
एमाले साथ दिइराख्ने, यो समीकरण टिकाइराख्ने कुरामा प्रधानमन्त्री कतिको विश्वस्त पाउनुभयो तपाईँले?
उहाँको चाहिँ अब एमालेसँगको यो सहकार्य अहिले जुन ढङ्गले बनेको छ, यसलाई चाहिँ अब अर्को चुनावसम्म लानै पर्छ भन्नेमा नै उहाँको प्रतिबद्धता मैले पाएँ। उहाँको कुराकानीमा चाहिँ अब लानै चाहिँ कति सक्नुहुन्छ त्यो उहाँको आफ्नै खुबीमाथि पनि भर पर्ला, एमालेको एटिच्युडमाथि पनि भर पर्ला, अरू कतिपय पार्टीहरूको भूमिकामा पनि भर पर्ला।
अब अन्त्यमा झलनाथजी, तपाईँले काङ्ग्रेसले वर्तमान समीकरण तोड्नको निम्ति प्रयास गरिराख्या भन्ने त अब नेताहरूको अभिव्यक्तिबाट पनि थाहा भइराखेको छ। यदि त्यो बिन्दुमा काङ्ग्रेसले गैर एमाले सरकार भनौँ न पुरानै गठबन्धन बिउताउने अथवा एमाले र माओवादी बाहेकको पनि सरकार बनाउने अवस्था सिर्जना गर्यो भने तपाईँहरूको साथ हुन्छ कि हुन्न काङ्ग्रेसलाई?
अहिले हामी त्यतातिर सोचेका छैनौँ हेर्नुहोस्, र त्यो ढङ्गले जानु हाम्रो आफ्नै पार्टीको हितमा पनि हुँदैन। अब देशको हितमा पनि त्यो अस्थिरताले मुलुकलाई अग्रगतितर्फ लान्छ भन्ने पनि लाग्दैन। त्यस कारण हाम्रो पार्टीले चाहिँ त्यसरी सोच्दैन।
कतिपयले भन्छन् यो अब अहिलेको वामपन्थी सहकार्य छाडेर काङ्ग्रेससँग गैर एमाले अथवा गैर माओवादी सरकार बनाउने प्रयासमा तपाईँको पार्टी लाग्यो भने त्यसमा विभाजन आउन सक्छ, त्यो अलिकति चुनौतीपूर्ण हुन सक्छ पार्टीको निम्ति भन्छन्, हो?
त्यस्तो पनि मैले अहिले देखेको छैन त्यस्ता लक्षणहरू। अब केही केही साथीभाइहरूको त्यस्तो चाहना चाहिँ होला, त्यो अलिअलि प्रकट पनि भएको छ, तर चाहिँ नि त्यो दिशामा अहिले जान्छ भन्ने चाहिँ मलाई लाग्दैन।